विष्णुसँग वचन लिएको हेर्नु त, मैलाई विवाह गर भन्नुहुन्छ भनेदेखि विवाह गर्छु, यद्यपि मलाई तपस्या गरिरहन मन छ। अनि त्यो तपस्या चाहिँ यही हो है, कलिकाली हामी गृहस्थीको चाहिँ एकादशीको यो गर्नु नै तपस्या। सत्य त्रेता द्वापरमा अथवा सत्ययुगमा त जङ्गलमा तपस्या गर्ने भन्नुभएछ। म कर्दम नाम गरेका ऋषिले म विवाह गर्छु, एउटा छोरो भएपछि म जङ्गल जान्छु। कोसँग शर्त गरेको त? विष्णु भगवान्सँग। भन्नुभएछ हजुर जस्तै छोरो आउनु पर्यो। अब विष्णु भगवान् जस्तो त यो संसारमा अरू कोही छैन, मै आउनु पर्यो भन्न खोजेको हो भन्दा हो हजुर नै छोरो बनेर आउनुभयो। हेर्नु त पितालाई थाहा छ अब विष्णु चाहिँ मेरो छोरो बनेर आउँदैछन्। हेर्नु है कति विचित्र छ। देवता खोज्न हामी जान्छौँ नि होइन त, तिनी देवता चाहिँ छोरो बनेर आउँदै हुनुहुन्छ। अनि छोरो अब यहाँ जन्म भएपछि जङ्गल जाने भयो अनि मात्रै बिहे गर्छु भनेर वचनबद्ध बनाएर बिहे गर्नुभएको छ। हेर्नु त विचित्र। अब देवता घरमा प्रकट हुनुभयो, भगवान् विष्णु चाहिँ घरमा छोरो बनेर आउनुभयो, कर्दम ऋषि चाहिँ जङ्गलमा जानुभयो। के को लागि त? तपस्याको लागि। त्यो तपस्या किन गर्ने त? भगवान् प्राप्त गर्नको लागि। भगवान् त छोरो बनेर आइसक्नु त फेरि जङ्गलमा किन जाने त? हैन, ज्ञानी सन्तहरू यसैले जानुहुन्छ। भगवान् छोरो बनेर आउनुभयो, यो जुनीमा त त्यहाँ कोही ग्रह बाधाहरू कष्टहरू केही पनि हुँदैनन्, भगवानै साथमा हुनुहुन्छ होला होइन। परन्तु के भयो त भन्दा अर्को जुनीको लागि त अब सुख पाएपछि मनुष्यले पुण्यकर्म मात्रै गरिरहँदैन होइन त। धेरै सुख पायो भने नि पुण्यकर्म प्रारब्धको प्रेरणाले या त कथारूपी प्रेरणाले गर्ने हो नि त, नत्र भने हामी मोज मस्तीमा मात्रै लागिरहेको हुन्छ मनुष्यले। ऋषिले सोच्नुभयो जङ्गलमा गएर तपस्या गरिन भने यो जुनी यो शरीरले त सुख पाउँछ, यो शरीर त्यागेपछि फेरि अर्को जुनीमा फेरि के गति होला मेरो। हेर्नु त जन्म जन्मान्तरको सोच्नुहुन्थ्यो हाम्रा पुर्खाहरूले ऋषिहरूले। त्यही भएर हामीले पनि यो जन्मलाई मात्रै नभएर यो जन्ममा त सुख शान्ति होस् अनि त्यो सुख शान्तिहरू बचेर अर्को जन्मलाई पनि पुगोस्, यसरी पुण्य कर्म गर्नु रे। बोलिए कृष्ण कन्हैया लालको। यस्तो इच्छा गरेका 88,000 ऋषिमुनिहरू चाहिँ नैमिषारण्य नाम गरेको क्षेत्रमा बस्नुभएका अनि सुत नाम गरेका ऋषिहरूले सुनाउनुभएका यी एकादशीका कथा। यही कथा पञ्च पाण्डवहरू जानु पर्यो नि त वनवास होइन त, सबैलाई थाहा छ किन जानु पर्यो होइन। जुवामा हार्नु, यो जुवामा पनि विचित्र छ। जसरी धातुहरूमा सुनमा लक्ष्मीको वास हुन्छ नि, त्यो कौडीमा पनि लक्ष्मीको वास हुन्छ। जुवा खेल्ने कौडा हुन्छ नि, अहिले तास फिट्छन् नि, ती सबै चिजमा लक्ष्मीको वास हुन्छ। पैसामा लक्ष्मी साक्षात हुनु भनेको छ। परन्तु ती कहिले खेल्ने? दुईचोटि खेल्ने रे मनुष्यले। हजुर,
यो एकादशीको त्यो उसमा पनि खेल्छन् कि।
विशेष गरेका दुईटाहरू छन् त्यो खेल्ने चाहिँ। एउटा बिहेमा सबैले वस्त्र तानातान गर्छन्, जनै सुपारी जुवा खेलिरहेको हुन्छ तल।
तिहारमा।
त्यो वास्तवमा त्यसको पनि वैज्ञानिक पाटो छ नि त। हाम्रो भविष्यवाणी त्यहीँबाट निश्चित हुन्छ। पहिले पहिले गर्थे, तर आजभोलि चाहिँ के भयो त, यति लामा मन्त्र छन्, त्यो तानातान गर्दा पढ्ने मन्त्र पढ्यो भने 2-4 मिनट लाग्छ नि त हामीलाई टाइम। तर त्यहाँ फोटो खिच्ने र रमाइलोले गर्दा गुरुलाई नै किचेर उ गर्छन् कि भनेर किताब
बेहुला बेहुलीलाई नै ढलाइदिन्छन्।
लिएर अझ यो नच्यातिने खालको कपडा हुनुपर्छ, पहेँलो पिताम्बरी, अनि घुँडै जाने हो कि। त्यसको मतलब मैले भन्न खोजेको जुवा खेल्ने त्यो बेलामा हो जब हाम्रो आत्मा एउटा हुन्छ दुईजनाको। हेर्नु है, यो विचित्र छ नि, यो विवाह भनेको छ नि, मुहुर्त एकदम इम्पोर्टेन्ट छ। अहिले आएर हामीले आफ्नो हुनेले गर्नुपर्नेले सुधार्दै जानुपर्ने कुरा। रातिको मुहुर्त निकालिदिएको हुन्छ, दिउँसो बिहे गरिरहेको हुन्छ। अनि उदाहरण दिन्छ, पश्चिमतिर त यस्तो हुन्छ, मुहुर्त नहेरी बिहे गर्छन्, अमेरिका अस्ट्रेलियामा कति देखेर आयौँ भन्छन्। त्यहाँ त डिभोर्स गर्दै 10तिर जाने नियम छ नि त होइन। त्यो देशमा जति डिभोर्स गर्ने हाम्रो त धर्म ग्रन्थले भनेको होइन। वास्तविक मुहुर्तमा राम्रोसँग जुराएर गऱ्यो भने डिभोर्स भन्ने कुरा हाम्रो देशबाट बाहिर जान्छ। डिभोर्स कसैको गर्नै पर्दैन। त्यो के हुन्छ त भन्दा रातिको लगन, लगन भनेको त यो टाइममा चाहिँ कन्यादान दिने, सिन्दुर लगाउने, आफ्ना आफ्ना टाइम हुन्छ नि त। रातिको लग्न लेखिदिएको छ पञ्चाङ्ग निर्णय समितिले, सबै गर्छौँ दिउँसोमा। त्यहाँ नक्षत्र पनि अर्कै हुन्छ, तिथि पनि अर्कै हुन्छ होइन, मिलेकै हुँदैन नि। राति आउने नक्षत्र दिउँसो भए त दिवा लग्न नै लेखिदिइहाल्थे नि त फेरि। भन्दा त्यो हामीले क्यालेन्डरमा हेर्दा विवाहको गते हेरिएको हुन्छ, वास्तवमा विवाहको मुहुर्तमा हामीले कामै गरेको हुँदैन। किन? मुहुर्त हेर्नलाई तिथि, बार, नक्षत्र, योग, करण सबै मिलाउनु पर्छ। पहिलो नम्बरमा तिथि नै मिल्दैन। अहिले एउटा एकादशी लागेको छ, भरे राति त द्वादशी लाग्ला। अब एकादशी आज हो भनेर राति व्रत गरेर भयो त होइन। त्यही भएकाले विवाह गर्दा रातिको लगन छ भने रातिमै गर्नुपर्ने, दिउँसोको भए दिउँसोकैमा गर्नु एउटा। अर्को कुरो, जुवा खेल्नेबाट जाँदै थिए होइन, लक्ष्मीजीको त्यहाँ बास हुन्छन्। त्यो विवाहको बेलामा जुवा खेल्ने बेलामा मन्त्र छन् त्यहाँ हेर्नु। माथि चाहिँ के हुन्छ त, लावा राखिएको हुन्छ। लावा भनेको पनि धानको फुल लक्ष्मीकै बास हुन्छ त्यहाँ होइन। त्यहाँ लावालाई चाहिँ भुटिराखेको हुन्छ माथि। यताबाट चाहिँ वैदिक मन्त्र, लौकिक पुराणका र वेदका मन्त्रहरू पढिराखेको हुन्छ। त्यो बेलामा चाहिँ श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई त्यो जनै सुपारीद्वारा भए कौडाद्वारा होइन, नभए जनै सुपारी जो छ हुँदैन, जनै सुपारी हुन्छ होइन, जनै सुपारी खेलिरहन्छ नि त।
पौडा त हुँदैन, जनाइ सुपारी।
अन्तिममा यदि त्यो विधानमा मुहुर्तमा भएको विवाह छ होइन, मुहुर्तमा ट्याक्कै भनेको मुहुर्तमा गरेको विवाह छ, अनिखेर त्यो बताएका मन्त्रहरू पनि पुरा पढेर बसेका छन् गुरुले पनि, त्यो माहौल छ र त्यहाँ वास्तवमा जुवा खेलिँदैछ भनेदेखि त्यो तानातान गर्ने एउटा रमाइलो मात्रै नभएर जुवा खेल्दा अन्तिममा जसले जित्छ नि, छोराको हातमा अन्तिममा पऱ्यो भने छोराको पहिलो जन्म हुन्छ, छोरी बेहुलीको हातमा ट्याक्कै पऱ्यो त्यो मन्त्र सिद्धिँदा भनेदेखि पहिलो सन्तानको है, फेरि छोरा मात्रै हुने भने होइन, छोरीको हुन्छ। पुर्खाहरूले हामीलाई सिकाउँदै आएको कुरा हो त्यो, शास्त्रमा ज्योतिष शास्त्रमा भएका कुराहरू नि लक्षणहरू। परन्तु अहिले चाहिँ त्यो सम्भव छैन। अहिले किन भन्दाखेरि त्यहाँ मन्त्र पनि पुरा भए हुँदैन, मन्त्र पढुन्जेलीमा त खोसेर कहाँ पुऱ्याइसकेका हुन्छन् होइन।
बिहा नै हुँदैन नि कति।
त्यो वास्तविक कर्म पुऱ्याउने हो भने यो कुराहरू
यो चाहिँ आज सुने होइन, त्यो दही कचौरामा गरेर दही खुवाउने बेलामा चाहिँ
माउर खुवाउने बेला चाहिँ
हो।
त्यो चाहिँ सुनेको थियो।
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो।
त्यो
त्यो चाहिँ त्यसको पनि विवाहको म बताइदिन्छु। त्यो पनि कतिखेर गर्ने त भन्दाखेरि गोडा धुने बेलामा एउटा माउर खुवाउने भन्छ। पछि त त्यो गोडा धुने बेलामा खुवाएको हुन्छ नि त, त्यही जुठो लगाएर चटाउने। पछि जुठो चटाउने बेलामा कुनै मन्त्रहरू छैनन् होइन, गुरुलाई जुठो खुवाउने भन्यो कसले जित्छ भनेर, त्यो पनि हो हजुरले भनेको।
त्यो चाहिँ जित्दा कसो के हुने हो?
त्यही त, छोरोले जित्यो भने छोरीको भयो, छोरी भयो छोरी भयो।
छोरी
तर त्यो चिज पनि के हुनुपर्छ त, त्यहाँ मात्रै जितेर भएन, गोडा धुने बेलामा चाहिँ विधि विधानले विनियोग गरेर सङ्कल्प गरेको चिज हुनु पर्यो नि त। त्यो खुवाउने बेलामा त किताबमा मन्त्र छैनन्, त्यसको विधि गरेर राखिएको छ भने त्यो पनि एउटा हो। यस्ता सकुनहरू हुन्छन्। बच्चा जन्मियो होइन, कार्य हामी कुन क्षेत्रमा जाने भन्छौँ नि त, बच्चा जन्मिने बित्तिकै 27 दिनको दिन अथवा हाम्रो पास्नीको दिन गर्न सकिन्छ होइन। 27 दिनको दिन हामीले कोही उत्सव गरिएन भने पास्नी त गरिन्छ नि त हामीले। पहिले पहिले थियो ज्योतिष शास्त्रमा यस्ता कुराहरू आउँछन्। पास्नीको दिन चाहिँ यहाँ वरिपरि सबै सामग्रीहरू राखिन्छ, डाक्टरको सामान राखिन्छ, वकिलका किताबहरू राखिन्छ, गुरुका किताबहरू राखिन्छ त्यहाँ पास्नीको दिन होइन, सबै मिष्टान्नहरू राखिन्छ। अनि अब त्यो बच्चा चाहिँ त्यहाँ बाणहरू, तीरहरू, त्यस्ता सामानहरू, यो वास्तविक कहानी होइन, ऋषिमुनिहरूले प्र्याक्टिस गरेर आएको कुरा हो।
साँच्चीकै कुरा हो यो।
यो परीक्षण, जीवीको परीक्षण भनिन्छ।
फुडहरू चाहिँ राख्यो भने चाहिँ सही, विभिन्न किसिमका फलफुल खानेकुरा
विभिन्न अब आफूलाई चाहिँ सन्तानलाई कता लाने मन छ, इच्छा छ, त्यो अनुसारका 8वटा 10वटा 5वटा वस्तुहरू राखिन्छ वरिपरि होइन।
84 व्यञ्जन भन्छ
हो, जस्ता प्रकारले स्वयंवर भनिन्छ, त्यो बेलामा पनि त माग्न आउने जति सबै केटा राजकुमारहरूलाई लाइन लगाएर माला त एउटा हुन्थ्यो नि त, एउटाको गलामा नै माला लगाइन्छ, सबैलाई लगाउँदैनन्। तर बोलाउनलाई जति माग्न आए सबैलाई बोलाउँथे राजाहरूले स्वयंवर गर्दाखेरि। त्यस्तै यहाँ आफूलाई मन परेका वस्तुहरू सामग्रीहरू वरिपरि राखेर त्यसलाई के भनिन्छ त भन्दा जीवीको परीक्षण। के भनिन्छ त? ज्योतिषमा लेखेको छ जीवीको परीक्षण गर्ने तरिका। अनि त्यो बालकलाई कुन वस्तुतिर चाहिँ खेलाउन धेरै मन्द गर्छ त, किनकि त्यसलाई त त्यो मस्तिष्कमा राम्रो नराम्रो केही पनि थाहा हुँदैन त्यो बेलामा, यो काम लाग्ने, यो बन्दुक, यो किताब भन्ने पनि थाहा हुँदैन नि त होइन। 5 महिनामा छोरीको, त्यहाँबाट गएर 7 महिना के भन्छ 6 महिनामा छोराको, 6 महिनाको बच्चालाई त उसले जे चाहिँ धेरै चाहिँ खेलाउँछ त्यो चाहिँ उसको जीविका हुनसक्छ। अब त्यो हो कि होइन भनेर उसको चिनामा पनि कन्फर्म गर्नु पर्यो। तर चिनामा र त्यो कुरा विधि विधानले गर्यो भने ट्याक्कै मिल्छ। अनि त्यही कुरालाई हाम्रो गुरुकुलमा जाँदा पनि गुरुहरूले त्यसै गरी शिक्षा दिने हाम्रो चलन थियो पहिले पहिले गुरुकुलमा भएका। अहिले भारतबाट सुरु भइसक्यो वकिल पढाउनलाई कुनै विश्वविद्यालयमा पहिले चिना हेर्ने अनि उसकोमा योग छ कि छैन वकिलको, अनि मात्र एडमिसन लिने, यो चिज सुरु भइसक्यो अहिले, पहिले थिएन होइन। त्यहाँ कलेजलाई एडमिसनै लिँदैन तपाईँको चिना नहेरिकन, पहिले थिएन, अहिले विकास पनि हुँदैछन् कतिपय चिजहरू। वकिलमा यसले सक्सेस पाउँछ भनेपछि त्यहाँ एडमिसन भयो, उसकोमा त्यहाँ छैन भने अहिले पनि श्री यन्त्र यो तन्त्र साधना गुरुहरू हुनुहुन्छ नि, साधना साधकहरूलाई त के हुन्छ त भन्दा धन सम्पत्ति टन्ने कमाउनु जसलाई पनि इच्छा लाग्ने कुरा हो, स्वाभाविक हो। गुरुसँग कोही श्री विद्याको दीक्षा लिन गयो भनेदेखि त्यहाँ गुरुले के गर्नुहुन्छ त भन्दा पहिले उसको चिना हेरिन्छ।
श्रीविद्याको यो योग्य छ कि छैन त, अनि उसको चिनामा छ भने मात्रै गुरुले आफ्नो शिष्य बनाएर उसलाई श्रीविद्याको शिक्षा दीक्षा दिनुहुन्छ। यस प्रकारले त्योहरू हाम्रो परम्परा यसरी हुँदै गएको। भन्नको तात्पर्य यति नै छ कि मुहुर्तमा गरेको कार्यले 100% सक्सेस दिन्छ। मुहुर्तमा गरेको विवाह इत्यादि छ भने सन्तान राम्रा हुन्छन्, सबै कुरा राम्रो हुँदै जान्छ। अहिले आएर विवाहमा विकृति चाहिँ एउटा भन्नै नमिल्ने गरी आएको छ। बेहुला र बेहुली आज एकादशी भन्यो, घरमा सत्यनारायण पूजा गर्यो, भोकै बस्यो, पाती नचढाउन्जेली के पनि नखाइ बसिन्छ, नुन पनि खाँदैनन्। गुरुहरूलाई फलफुल ड्राइफ्रुट खाए पनि कतिपय जजमान देखायो त्यो पनि नखाइ बस्नुहुन्छ होइन। त्यही नै जजमानका छोरा र बुहारीले चाहिँ बिहेको दिन अब स्वाहा गरेकै छैन, यज्ञमा आएकै छैन, के खान्छन् खान्छन् है। भोलि कृष्ण कन्हैया लालको हो, त्यो बिस्तारै बिस्तारै हुन्छ, के गर्ने अब त्यो। भोलि एउटा भजन गाउँ नि त त्यसमा होइन। त्यसलाई चाहिँ अब के गर्ने त भन्दा बिस्तारै बिस्तारै हामीले ठिक ल्याउने। कमसेकम पूजा गरिसकेपछि बिदाईमा खाए त हुने नि होइन। हजुरको बिहेमा मैले बिदाईमा खानु भनेको थिएँ हो, बिदाईको बेला मात्रै खानु है भनेर काम पुगेको थिएँ तिमीलाई तपाईँलाई। अनि हामीले हवनको कर्म भ्याएर अनि मात्र मैले आफ्नो चल्ने ठाउँमा चाहिँ त्यो गर्छु, स्वाहाहरू पूजाहरू भ्याएर मात्रै मैले हजुरको बुहारीलाई अनि मात्रै खानु दिएको त्यो हिँड्ने बेलामा। त्यस्तो हुन्छ ठाउँ ठाउँमा, त्यो गर्न जरुरी पनि छ। बोलिए कृष्ण कन्हैया लालको।